अर्गनाइजेसनको विषय र नेपाली समाजमा भइरहेको राजनीतिक उथलपुथल विविध घटनाक्रमहरूको विषयमा हामी रहेर अन्तरङ्ग कुराकानी गर्नेछौँ र कुराकानी गर्ने सवालमा हामीले आज अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन रुपन्देही जिल्ला सभाका सदस्य राजकुमार गुरुङज्यूलाई। उहाँलाई स्वागत गरौँ। स्वागत छ राजकुमारजी।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
कसरी बिताइरहनु भएको छ राजनीति दिनहरू चाहिँ?
राजनीति आफ्नो व्यावहारिक रूपले व्यावसायिक रूपले पनि एउटा व्यवसाय गरेर खाने मान्छे म। त्यसको सिलसिलामा सङ्गठित तरिकाले चाहिँ एउटा जिल्ला सभाको सदस्यको हिसाबले चाहिँ हरेक कार्यक्रममा एटेन्ड हुने, मूलवासी मङ्गोल जागरुक अभियान चलाउने गर्दै अहिलेसम्म हिँडिरहेको छु।
तपाईँले त मङ्गोल नेसनल अर्गनाइजेसनलाई जग्गा पनि प्रदान गर्नुभयो है, कसरी आयो त्यस्तो जग्गा प्रदान गरौँ भन्ने चाहिँ मनमा चाहिँ?
हजुर, यसको बारेमा कस्तो भयो भने जब मैले मङ्गलवाद दर्शन जब बुझेँ, अब अरू जस्तो पार्टीमा जाँदाखेरि चाहिँ मासु भात चिउरा खान पाइने, अब त्यस्तै पऱ्यो भने तेल खर्च पेट्रोल खर्च पनि पाइने। अब यो सङ्गठनमा आउँदा चाहिँ जुनै पनि कार्यक्रम एटेन्ड गर्दा त हामीले आफ्नै गोजीबाट चाहिँ पैसा हाल्न पर्ने यो सङ्गठनमा। अनि फेरि जिल्लाको अध्यक्षज्यूहरूले मलाई के भन्थ्यो भने जिल्ला अफिस भवन राख्नको लागि एउटा कोठा खोज्नु भन्नुभयो। अब कोठा त जाने सोध्न जाने, त्यो दिन दिन्छु भन्नुहुन्छ, जुन दिन सोध्न जाँदै दिन्छु भन्नुहुन्छ, अनि सङ्गठनको नाम सुन्ने बित्तिकै अर्को दिन दिन्न भन्नुहुन्छ।
नदी।
अब सङ्गठन यसरी हेर्दै बुझ्दै जाँदाखेरि तपाईँको यो सङ्गठनमा त हाम्रो मानव अस्तित्व र अधिकारको कुरो छ यसमा त। अब सङ्गठन छोड्न पनि मिलेको थिएन। अनि मेरो हृदय मनबाट अलिकता मेरो 3-4 कट्ठा जमिन छ, त्यसमा यसो 12-15 धुर जमिन सङ्गठनलाई दिएर एउटा टिनको जस्ता पाता टच हालेर जिल्ला भवन सञ्चालन गरौँ भनेर चाहिँ मैले चाहिँ खास त्यसरी दिएको हो। अनि अहिले अब हामीले यो जिल्ला भवन अफिस बनाउने भनेर पनि पैसा चन्दा सङ्कलन गरिरहेको छौँ। अब हेर्दै जाऊँ, अब भवन निर्माण चाहिँ अब हाम्रो यो मङ्सिर पुस माघबाट सुरु गर्ने भन्ने कुरामा छ।
ए अनि यो पछिल्लो चरणको जुन जेनजी आन्दोलन पछिको जुन राजनीतिक उथलपुथल घटनाक्रमहरू निकै बदलिएर आएको देखिन्छ, तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ यो परिस्थितिलाई?
त्यतातिर जेनजी आन्दोलनले गरेको त एक त हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पञ्चायती कालबाट रोक्दै छेक्दै होइन, उहाँलाई चाहिँ निरसम्म हुने नहुनेसम्म गरेको नेताहरू त थिए तिनीहरूलाई गर्ने लागेको त जेनजी आन्दोलन गरेको त ठिकै हो। तर यो जेनजी आन्दोलन पनि एक तरिकाले हेर्ने भने ठिक हो, तर यो जेनजी आन्दोलन चाहिँ यसो बुझ्दाखेरि बाहिरी कतै शक्तिबाट चलेको हो कि भन्ने कुरा चाहिँ लाग्छ।
त्यस्तो देखिन भनेपछि यो जेनजी आन्दोलनपछि यो नेपाल, उनीहरूले जुन नेपाललाई आमूल परिवर्तनको निम्ति भनेर गरेको आन्दोलन थियो, यहाँबाट के आमूल परिवर्तन सम्भव छैन?
त्यस्तो लाग्छ मलाई।
आम नेपाली जनताले त्यो देख्न पाउँदैन?
यो आन्दोलनले सफल छैन। यो आन्दोलन कदापि हुन्न। बुद्ध जन्मेको भूमिमा हत्या हिंसाले कहिले पनि शान्ति पाउँदैन, जनताले कहिले पनि मुक्ति पाउँदैन। यो विचारले नै हो सबै कुरा पाउने भन्ने कुरा, विचार नै सबैभन्दा ठुलो कुरा।
तर त्यो भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूलाई एउटा आरोप चाहिँ के लागिरहन्छ भने तपाईँहरूको सङ्गठनको नाम चाहिँ अङ्ग्रेजीबाट भयो, यिनीहरूलाई चाहिँ डलरवादीहरूले चलाउँछ भन्ने एउटा आरोप आइरहन्छ नि, के भन्नुहुन्छ तपाईँ?
यो यस्तो छ, आरोप लाउने त लगाइरहेछ अहिले दिनबाट होइन, उहाँ हाम्रो फाउन्डरज्यू हुँदाखेरि महामानवज्यूबाट पनि उहाँहरूले आरोप लगाउने काम गरिरहेको। तर एउटा मङ्गोल भन्ने जुन शब्द छ, यो मङ्गोल भन्ने शब्द चाहिँ कुनै जातसँग होइन, कुनै धर्मसँग होइन, मानवीय रेसमा चाहिँ पर्ने एउटा कुनै एक नस्लको मानवलाई नै मङ्गोल भनेर भनिन्छ। तर उहाँहरूले के भन्नुहुन्छ नि, मङ्गोल भनेको चाहिँ धर्मको कुरा निकाले भन्छ। अब यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ खास भन्ने भनेको यो चाहिँ नाम राख्नुको अर्थ के हो भने चाहिँ फाउन्डरज्यूले चाहिँ भोलि अन्तर्राष्ट्रमा पनि देखोस्, यो चाहिँ मङ्गोल विदेशी साम्राज्यवादी शक्तिहरूले त्यहाँको इन्डिजिनस मूलवासी मङ्गोलहरूलाई कुन तरिकाले राखेको छ, कसरी राखेको छ भनेको त्यो हिसाबले चाहिँ उहाँले यो नामै मङ्गोल नेसनल अर्गनाइजेसन राख्नुको अर्थ पनि त्यही हो।
त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बाहुन क्षेत्रीय पार्टी विरोधी हो या बाहुन क्षेत्रीय समुदाय विरोधी पार्टी हो भन्ने गर्छ नि, के तपाईँहरू साँच्चीकै बाहुन क्षेत्रीय विरोधी सङ्गठन हो तपाईँहरूको?
होइन, त्यस्तो होइन। मङ्गोल नेसनल अर्गनाइजेसन खास लडाइँ भनेको नै समानताको हो। हामी समानता चाहन्छौँ। जस्तै उहाँहरूको संविधानमा खस आर्य भनेर लेखेछ भने उहाँहरूको अस्तित्व कायम गरेछ भने हाम्रो पनि त मूलवासी मङ्गोल लेखिनु पर्यो भन्ने मात्र हो हाम्रो चाहिँ।
उहुँ, उहुँ,
हाम्रो सत्ता आइसकेपछि उहाँलाई कुट्छु पिट्छु मार्छु भन्ने यस्तो हाम्रो उसमा घोषणापत्रमा केही छैन हाम्रो। हेर्नुहोस्, उहाँहरू पनि मानव हो, मानवको दर्जामा उहाँहरू जति पर्सेन्ट हुन्छ त्यो पर्सेन्टमा।
अह, अह, उहुँ, उहुँ,
अझ मलाई त लाग्छ के भन्छ नि, जुन हाम्रो गाउँघर बसेर यो किसानी मेहनत गरेर खाने बाहुन क्षेत्री समुदायहरू हुनुहुन्छ नि, भोलि मूलवासी मङ्गोलको सत्ता आयो भने उहाँहरू झन् मजाले समानता तरिकाले, कतिपय त राज्यबाट नि त बाहुन क्षेत्रीबाट विभेद भएको छ नि त समाजमा हाम्रो कति छ नि त होइन, इमान्दारहरू छन्, उनीहरूलाई यस्तो केही पनि छैन।
उहुँ, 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 अह, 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 उहुँ,
तर भ्रष्टाचार गर्ने, देशको खोला नाला बेचेर खाने, जनतालाई विदेश बेच्ने, कल कारखाना बेचेर खाने नेताहरूलाई चाहिँ हामीले माफी दिनेवाला छैन, नछोड्ने तिनीहरूलाई।
उहुँ, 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 तिनीहरूलाई नछोड्ने। के कारवाही गर्नुहुन्छ त उनीहरूलाई?
भोलि कानुन बनिहाल्यो भने, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको कानुन बनिहाल्यो भने सायद उमर कैद पनि हुनसक्छ, फाँसी पनि हुनसक्छ, फाँसी नै हुनसक्छ।
उहुँ, उहुँ, फाँसी नै दिने कुरा पनि आउँदैछ नि।
त्यो त त्यो नगरे त हुँदै हुन्न।
अह, उहुँ, त्यो
भोलि मैले पनि देशको लागि हितको लागि मैले देशलाई केही गरिहालेँ भने देशको बिगार्न पक्षतिर लाग्यो भने त भोलि मलाई पनि त हुन पऱ्यो नि कारबाही त, त्यस्तो खालको विचार हुन पऱ्यो।
उहुँ, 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 तर एउटा आरोप के लाग्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो यस्तो मिलेर बसेको समाजलाई, नेपाली समाजलाई चाहिँ विभाजन गर्यो, यिनीहरूले विभाजित कुरा ल्यायो भन्ने आउँछ नि त्यस्तो।
कुरा यस्तो हो सर, हेर्नुहोस्, अब मैले अहिले मङ्गलवाद दर्शन जब मैले बुझेँ, यो मङ्गलवाद दर्शन बुझिसकेपछि मैले बुद्धिज्मको नि केही, बुद्धको नि केही ज्ञानहरू प्राप्त गरेँ मैले यसबाट।
उहुँ, उहुँ, अह,
नाइँ म तपाईँको वर्षमा चाहिँ 25-30 चोटि लुम्बिनी जान्थेँ ट्याक्सी चलाउँदा, बुद्धिज्म भन्ने के थाहै थिएन मलाई।
उहुँ, अह,
जब मङ्गलवाद दर्शन बुझेँ, बुद्धत्वको केही ज्ञानहरू पनि बुझ्न पाएँ।
उहुँ, अह,
अहिले मैले मङ्गलवाद दर्शन बुझ्दाखेरि हामीलाई त पहिला इतिहास हेर्ने हो भने त मतवाली पनि भन्दो रहेछ, अनार्य पनि भनेको रहेछ।
अह, उहुँ,
यो अनार्य भन्दाखेरि चाहिँ राष्ट्रिय गाना पनि रहेछ हाम्रो 2008 सालमा चाहिँ नेपालमा राष्ट्रिय गाना पनि लेखेको छ, आर्य र अनार्य, बौद्ध र हिन्दू बस्छन् नेपालमा भनेर त्यो राष्ट्रिय गाना पनि मैले फेला पारेँ 2008 सालतिर गरेको चाहिँ।
अह, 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 अह,
अनि त्यसपछि हामीलाई त खर पनि ढाक्रे ढोक्रे पनि भन्ने, त्यो पनि स्वीकारे हाम्रो पुर्खाहरूले।
उहुँ, उहुँ,
2046 सालदेखि अहिले 2046 सालमा जनजाति, अनि एमालेको यो उसमा चाहिँ विराटनगर कति चौथो कि तेस्रो महाधिवेशनमा चाहिँ आदिवासी भने मनमोहन अधिकारी बनाइदियो।
उहुँ, उहुँ,
त्यसको अर्थ त हामीले त अहिले मङ्गलवाद दर्शनले हेर्दाखेरि त जनजाति भनेको त नोमेड जिप्सी, घुमन्ते फिरन्ते देशै नहुने, आदिवासी भनेको माइग्रेट पिपल।
उहुँ, उहुँ, अह,
यो त हामीलाई त ल ठिकै छ, अहिले हामीले सहेर बसाउँला रे, भोलि हाम्रो आउने सन्तानले के गर्ने त?
उहुँ, उहुँ,
त्यही भएर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको समानता चाहन्छौँ।
उहुँ, उहुँ, उहुँ,
खसारे पनि बस्न पाउनुहुन्छ, मङ्गोल पनि बस्न पाउनुहुन्छ, यसमा मार्ने काट्ने लखट्ने भन्ने केही पनि छैन त्यस्तो।
उहुँ। भनिसकेपछि तपाईँहरूले भोलि खस आर्य समुदायको सम्पूर्ण अधिकार चाहिँ तपाईँहरूबाट ग्यारेन्टी सम्भावना छ।
एकदम अहिले यिनीहरूको जुन अहिलेसम्मको यो जेनजी आन्दोलनसम्मको जुन यो अहिले सरकार छ, भोलि मूलवासी मङ्गोलको सत्ता आयो भने त्योभन्दा झन् शान्तिपूर्वक हुन्छ, झन् उनीहरूलाई सुरक्षासहितको साथमा।
उहुँ, उहुँ, उहुँ। त्यो भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ प्रायः जस्तो अब नेपालमा तपाईँहरू धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर नारा पनि लगाइरहेको देख्छु। फेरि तपाईँहरूले बुद्धको फोटो राखेर तपाईँहरूले विविध कार्यक्रमहरू गरिरहेको देख्छु। तपाईँहरूले चाहिँ धर्मनिरपेक्ष भन्ने अनि फेरि भोलिको दिन तपाईँहरूको सरकार चलिसकेपछि देशलाई चाहिँ फेरि बुद्धिस्ट राष्ट्र बनाउने हो।
होइन, त्यो यस्तो छ, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कार्यक्रममा चाहिँ हाम्रो दुईटा महामानवको चाहिँ फोटो राखिन्छ।
अँ, उहुँ,
एक महामानव सिद्ध बुद्ध, अर्को महामानव डाक्टर गोपाल गुरुङ।
उहुँ, उहुँ,
बुद्धको फोटो राख्नुको अर्थ के भने बुद्धले त्यो जमानामा आजभन्दा 2500 वर्ष अगाडि समानता, स्वतन्त्रता, भातृत्व।
उहुँ, उहुँ,
हामीले त्यो फोटो राख्नुको अर्थ के हो भने बुद्धको फिलोसफीलाई नै फलो गरेको, यानि कि यही धर्म मान्नुपर्छ।
उहुँ, उहुँ, उहुँ,
फेरि बुद्ध भनेको नि हामीलाई कस्तो लगाएको छ भने बुद्ध भनेको धर्म भन्छ, बुद्ध भनेको एउटा चाहिँ विचार हो, हेर्नुहोस् विचार हो, यसलाई चाहिँ धर्म होइन विचार हो, बुद्ध विचार हो।
उहुँ, अँ, धर्म होइन? उहुँ, उहुँ,
बुद्धको विचार भनेको चाहिँ मलाई लाग्छ उहाँको मङ्गलवाद दर्शन र बुद्धको विचार चाहिँ सेम,
एउटै।
एउटै एउटै हो।
उहुँ,
किनभने विचार नै हो कि बुद्ध भनेको वैज्ञानिक र प्रकृति र विज्ञानको मात्र कुरा गर्नुहुन्थ्यो, समानता, स्वतन्त्रता, भातृत्व कुरा त्यही आउँथ्यो।
उहुँ, उहुँ, उहुँ,
अनि यहाँ चाहिँ बुद्धलाई अलिकति धर्मतिर जोड दिएर चाहिँ अलि मान्छेलाई अलिकति माइग्रेट मात्रै गर्दै, खास बुद्ध भनेको एउटा विचार हो, एउटा विज्ञान हो, सत्य हो बुद्ध चाहिँ।
उहुँ। त्यो भनिरहँदा बुद्धको ठाउँमै तपाईँ जन्मिनु भएको होइन, लुम्बिनी जिल्लामै, यो क्षेत्रमै।
हजुर हजुर हजुर।
अनि यहाँको बुद्धको अवस्था चाहिँ कस्तो छ? जस्तै बुद्धको पुरातात्विक कुराहरू छ, त्यसलाई चाहिँ राज्यबाट संरक्षण गरेको के पाउनु भएको छ?
जति यहाँ नेपालमा हुन त हामी धर्मनिरपेक्ष हो सङ्गठन हाम्रो चाहिँ, धर्मनिरपेक्ष भन्नाले चाहिँ धर्म मान्नेले मान्न पनि पाउनु पर्यो, नमान्ने नमान्नु पनि पाउनु पर्यो। मुस्लिमले मुस्लिम, क्रिस्चियनले क्रिस्चियन, बुद्धले बुद्ध, मान्दै नमान्ने पनि छन्। कोही भूमि पूजा गर्ने, प्रकृति पूजा गर्ने छन्, उनीहरूले पाउन स्वतन्त्र छ। त्यसमा चाहिँ मैले अहिले हेरेको जुन म अहिले बुद्धको हाम्रो यो सेरोफेरो यो जस्तै यो देवदह के अरे तिलोत्तमा यो जति पनि छ यो साइडमा, यो भनेको बुद्धको मावली एरिया पर्छ यहाँ। राज्यबाट उहाँ बुद्धलाई हेर्ने चाहिँ राज्यबाट चाहिँ लगभग 1% पनि आर्थिक सहयोग चाहिँ देखिन्न, देखिँदैन।
देखिँदैन?
मात्रै अरूलाई देखिन्छ तर बुद्धलाई चाहिँ देखिँदैन।
किन त्यस्तो गरेको जस्तो लाग्छ राज्यले?
राज्य सत्तामा बस्ने उसहरू, शासन सत्तामा बस्नेहरू के अरे यिनीहरू चाहिँ समानताको सोचवालै छैन तिनीहरू। भर्सक यहाँको मूलवासी मङ्गलहरूलाई चाहिँ टाउको माथि टेक्ने, पेल्ने, खाने, मार्ने, कुट्ने, ढाँट्ने, लुट्ने, त्यति मात्रै छ।
बुद्ध पनि त फेरि खसारी समुदायको छोरा हो भन्छ नि।
त्यो त उहाँहरूले चाहिँ गलत भरम फैलाएको, त्यो होइन। उहाँ बुद्ध भनेको मङ्गोलकै सन्तान हो। मङ्गोलको सन्तान भन्दाले उहाँ चाहिँ एउटा थारू समुदायभित्रको हुनुहुन्छ। उहाँ चाहिँ एउटा राजगाद गद्दीमा बसेर राजकाज छोडेर चाहिँ उहाँले चाहिँ विश्वमा समानता, स्वतन्त्र, भातृत्व खोज्नको लागि चाहिँ उहाँले राज दरबार त्यागेको हुनुहुन्छ। उहाँले चाहिँ उहाँको इतिहास अध्ययन गर्ने भने उहाँले त भन्छ गौतम भन्छ। गौतम भन्ने चाहिँ मलाई लाग्छ उहाँको छ्यामाको नाम हो जस्तो लाग्छ, प्रजापति गौतम। आमाको देहान्त भएपछि उहाँलाई चाहिँ स्याहार गर्ने छ्यामा हो रहेछ उहाँलाई स्याहार गर्ने। अनि छ्यामाले स्याहार गर्दाखेरि गाउँको समाज मान्छेले सिधा गौतम, सिधा गौतम भन्दो रहेछ कि। अब आमाको नाम पनि लियो, छ्यामाको नाम पनि लियो, छोराको नाम पनि लियो नि सबैले भन्दा। अनि अहिले चाहिँ मान्छेले चाहिँ गौतम भन्ने चाहिँ छेत्री हो कि भन्थ्यो, त्यो गलत हो, त्यो गलत हो।
ऊ थारूको छोरै हो।
थारूको छोरा।
थारू समुदायमा चाहिँ कतिको यो बारेमा जानकारी छ? बुद्ध चाहिँ हाम्रै समुदायको छोरा हो भन्ने कुरामा चाहिँ कतिको जानकारी छ?
बुद्धहरू थारू समुदायहरू चाहिँ भन्ने हो भने चाहिँ हाम्रो एरियातिर प्रशस्तै मात्रामा धेरै यहाँ बस्तीमा चाहिँ थारू समुदाय मूलवासीहरू टन्नै छन्। उहाँहरूलाई चाहिँ धेरै जसो सबैलाई हिन्दूकरण गरिदिएको छ। हिन्दूकरण गर्दाखेरि बुद्धलाई उहाँले चिन्न नसक्नु कारण त्यो हो मेन कुरा। अनि उहाँहरूले चाहिँ किन बुद्धलाई व्यवस्था गरेछ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के अरे आफूभन्दा माथिको जुन लिडर गर्ने नेताहरू हुनुहुन्छ, उहाँ नेताहरूले चाहिँ नै यो बुद्धलाई पर्दा पछाडि राखेर जुन काल्पनिक देवी देवता हो उनलाई पर्दा अगाडि राखेर चाहिँ गरेको कारणले चाहिँ थारू समुदायहरूमा अलिकति यो चाहिँ कमी कमजोरी भेटिएछ। त्यो चाहिँ
त्यो भनिरहँदा यहाँ जुन बुद्धको एउटा चाहिँ महत्त्वपूर्ण थलो चाहिँ लुम्बिनी भनेर चिनिन्छ र बुद्धकै जुन तपाईँले अब यता चाहिँ मावलीको कुरा पनि जोडियो, के छ यहाँतिरको अवस्था चाहिँ?
लुम्बिनी। हजुर हजुर,
कुन कुन ठाउँलाई चाहिँ बुद्धको इतिहाससँग जोडेको छ यहाँ?
यहाँको नामले छुट्याउँछ हेर्नुहोस्। जस्तै हाम्रो मूलवासी थारू समुदायहरू बस्ने ठाउँतिर प्रायः जसो ह र हि जोडेको हुन्छ लास्टमा, ह हि। जस्तै तपाईँको त अलि पूर्व साइडतिर जानु पऱ्यो भने भूमही भन्छ, बासा बसही, भलुही, कोटी हवा, बेलैया, यस्तो थुप्रै छ यहाँ। तपाईँको यो साइडतिर हेर्न थाल्यो भने तपाईँको थारू बस्तीतिर धेरै हि र हा चाहिँ जोडिन्छ। यसमा यो शब्दमा केही न केही त छ। जस्तै अब हजुरको यो हाम्रै यो देवता पनि छुन्छ, तिलोत्तमा पनि छुन्छ, रोहिणी नदी भन्छ।
रोहिणी।
रोहिणी। हजुरको यो नाम चाहिँ भारतको 2-3 हजार किलोमिटर परसम्मको भारतको ठाउँसम्म यो नाम यही नै छ, रोहिणी छ। यो राख्नुको अर्थ के रहेछ भने तपाईँको महामानव सिद्धा बुद्धको आमाको नाम कि रिमन हुनपर्छ कि रुमन हुनपर्छ, यो रबाट पनि छ क्या उहाँको आमाको नाम। त्यही भएर पहिला अब अहिले पो रुपन्देही भन्थ्यो, पहिला त रिमनदेही भन्थ्यो यसलाई, पहिला रिमनदेही भन्थ्यो यसलाई चाहिँ।
पहिला रिमनदेखि भन्नु।
रिमनदेहीलाई रुपन्देही पछि गरिदिएको, नाम कन्भर्ट गरिदिएको, नभए त पहिला त यसलाई रिमनदेही भन्थ्यो।
रिमनदेखि।
रिमनदेही। यो रोहिणी खोलाको नाम पनि उहाँको आमाकै नामबाट चाहिँ नि नामकरण गरिएको छ, रोहिणी खोला, रोहिणी खोला।
तपाईँले जुन बुद्धको यता मावली भन्नुभयो, कुन ठाउँ रे यता?
हामीलाई त अहिलेसम्म त भनिपुर भन्ने चाहिँ ठाउँ छ है, त्यहाँ देखाइएछ। कसैले भन्छ होइन उतातिर यो अलिकति परासी साइडतिर रामगोराम हो कि भन्छ है, यसमा कन्फ्युज छ। तर उहाँको मावली भन्नाले चाहिँ अब उहाँको त छ्यामाहरू त 7 आमासहित 7 बहिनी रहेछ नि त। उनीहरू त अब मावली एरिया त्यहाँ त टन्नै पऱ्यो नि, त्यहाँ त अब छ्यामहरू कहाँ कहाँ यहीँ बस्ने सबै होइन। उहाँको इतिहासहरू हेर्नु जस्तै यहीँ देवदह नौमा पनि अस्ति उस गर्दाखेरि पोखरी फेला पार्यो, त्यो पनि बुद्धसँगको टच छ त्यहाँनिर, ऐतिहासिक फेला पार्यो। यो हाम्रो त्यतिखेर अस्ति आउँदाखेरि पूर्वबाट चाहिँ हाम्रो प्रमुख के अरे मूल सचिवज्यू आउँदाखेरि त्यहाँ अनुसन्धान गरेर जानुभएको छ, हेरेर जानुभएको छ, त्यहाँ यहाँ नि फेला पार्यो। थुप्रै छ त्यस्तो अवस्थाहरू यहाँ हेर्ने देवदह, यो देवदह भयो तिलोत्तमातिर त बुद्धको त एकदम तर यसलाई चाहिँ पर्दा पछाडि राखेर चाहिँ नि राखिराखेको छ यहाँ राज्यले।
राज्यले त्यसमा संरक्षण गर्ने केही चासो छैन।
राज्यले त्यही गरेको। 1% यो जन्मथलो जुन बुद्धको जुन बुद्ध छ, बुद्धलाई 1% राज्यबाट केही पनि सहयोग छैन, यसमा चाहिँ सहयोग छँदै छैन।
तर लुम्बिनीमा त अहिले निकै व्यापक विकास भइरहेछ भन्ने खालको कुरा आउँछ नि, कतिको यथार्थ हो?
लुम्बिनीमा नि हजुरको आजभन्दा चाहिँ 40-45 वर्षको फोटोहरू ग्राफहरू हेर्ने भने लुम्बिनी केही पनि थिएन। हेर्नुहोस्, जब बुद्धको पुस्तकहरू अन्तर्राष्ट्रमा पढे, अध्ययन गरे, बुद्धको विचारलाई अध्ययन गरे, तब अन्तर्राष्ट्रबाट नि बजेट आउने बन्न थालेको। अझै भन्ने भने नेपाल सरकारबाट त त्यता बुद्धतिर त उस लुम्बिनी त त्यस्तो केही पनि छैन, सब अन्तर्राष्ट्रबाट आउने हो, आफै बस्ने, आफै बनाउनुहुन्छ, जानुहुन्छ।
केही पनि छैन।
यहाँ राज्यबाट त केही पनि छैन, व्यवस्थै छैन राज्यबाट त
यता जसै के अरे यो जुन लुम्बिनी क्षेत्रभित्र बुद्धको जति पनि मूर्तिहरू बनेको छ, त्यो मूर्तिहरू के नेपाल सरकारले बनेको होइन, बनाएको होइन?
भएन सर।
होइन?
उहाँ जुन देशको नागरिकहरू आउनुहुन्छ उहाँहरू आफैले नै त्यो बिल्डिङ खडा गर्नुहुन्छ, आफैले नै यो त्यो गराउने। यहाँ राज्यबाट आयो भने तपाईँको चाहिँ जस्तै यो हाम्रो यो बौद्ध के अरे धम्मलिपिहरू मान्नेहरू छन् नि, उहाँहरूले अनुदान गरे सहयोग गर्यो भने छुट्टै कुरा होला, तर राज्यबाट केही पनि छैन, सहयोग भन्ने केही पनि छैन लुम्बिनीलाई।
त्यस्तो भएको छैन। भोलि तपाईँहरूले राज्य सत्तामा तपाईँहरू पुगेपछि चाहिँ के तपाईँहरूले त्यसमा चाहिँ कसरी सोच्नु भएको छ विकास गर्ने त्यो कुरामा चाहिँ?
लुम्बिनीमा
हजुर।
लुम्बिनी भनेको एउटा हामीले चाहिँ बुद्ध जन्मेको थललाई हामीले कसरी लिनुपर्छ भन्दाखेरि मानव बुद्ध भनेको ज्योति हो। एउटा गौरव के गर्नुपर्छ भने नेपालको एउटा पहिचान पनि हो मान्नुपर्छ हामीले, किनभने उहाँ जन्मिनु भएको, उहाँलाई त यो नेपालले मात्र नचिनेको पर्दा पछाडि राज्यले राखिदियो, शाहको पालादेखि राणा हुँदै अहिलेसम्मको होइन, अनि राखिदियो। तर त्यो उसलाई चाहिँ लुम्बिनी, हाम्रो जुन लुम्बिनी भन्छ, लुम्बिनी भनेको खास यो देशको पहिचान हो, गौरव गर्ने ठाउँ हो कि हामीलाई त्यसलाई हेर्ने नजर त भोलि सरकार आएपछि त त्यो भन्नै पर्दैन, त्यो अटोमेटिकली योभन्दा झन् केही दुई तिन गुणा नै राम्रो हुनेछ योभन्दा नि।
तर त्यो जुन लुम्बिनीमा चाहिँ यहाँ एउटा कुरा के आइरहेछ त भन्दा बुद्धमाथि चाहिँ एउटा स्वस्तिक चिन्ह लगाएर त्यसरी बुद्धलाई चाहिँ अपमान गरिएको छ भन्ने खालको कुराहरू सुन्छु, कतिको यथार्थ हो त्यहाँ के देख्नुहुन्छ?
यो त स्वस्तिक त खास भन्ने नि बुद्धको छातीमाथि राख्नु त बहुत ठुलो गलत हो। त्यो भनेको चाहिँ एउटा हिन्दूवादीहरूको, साम्राज्यवादी शासकहरूको चाहिँ त्यो एउटा प्रयोग हो। त्यो साम दाम दण्ड भेद, यो चारवटा कुराले चाहिँ बुद्धलाई चाहिँ, त्यही भएर त मैले अघि नै हजुरलाई भने बुद्धलाई पर्दा पछाडि राखिरहेको छ यहाँ राज्यले, प्रयोग गरे त्यही गर्छ, स्वस्तिक छात प्रयोग गरिरहेको छ त राज्यले। त्यो त गलत हो, एकदम न्याय भएछ, यो त अन्याय भएछ त्यो त बुद्धमाथि त, त्यो राख्नु नै गलत हो, त्यो राख्नै हुन्न त्यो भन्ने बुद्धमाथि एकदम अन्याय भएको त्यो राख्नै हुन्न त्यो चाहिँ
बुद्धमाथि। तर संसारले बुद्धलाई जुन एउटा भगवानको रूपमा चिनिन्छ, तपाईँहरूले एउटा दार्शनिकको रूपमा लिएर गइरहनु भएको छ होइन? भोलि यसले त फेरि समाजमा त विवाद सिर्जना हुन्छ होला नि त।
होइन। अब उहाँलाई चाहिँ अब भगवान् भन्नेलाई त अब कसले अब रोक्न सक्छ र, उहाँले त आफ्नो हृदयबाट चाहेर भनेको होला, ए भगवान् नभने भन्न नि मिलेन। अब उहाँहरूले भगवान् भन्नुहुन्छ, हामीले एउटा दार्शनिक, एउटा चाहिँ विचार, एउटा वैज्ञानिक विचार, समानता स्वतन्त्र भातृ चाहने एउटा विचार, 2500 वर्ष अगाडिको उहाँको दर्शन अहिलेसम्म त जीवितै छ नि त, होइन र? कुनै दैवीय शक्तिले त होइन, त्यो त एउटा विचारले हो नि त। त्यही भएर हामीले उहाँलाई चाहिँ एउटा चाहिँ विचार मान्छौँ, विचार एकदम बुद्ध भनेको नै विचार हो, सत्य हो, विज्ञान हो, सत्य नै हो।
यो यतातिर बुद्धले जुन एउटा पिपलको रुख मुनि रहेर जुन एउटा उसले ज्ञान प्राप्त गर्यो भन्ने खालको कुरा आउँछ नि होइन? के छ यतातिर त्यो चाहिँ कतिको यथार्थ लाग्छ?
अब पहिला पहिला हामीलाई स्कुलमा पढाउँदा मास्टरहरूले पढाउँदा के भन्नुहुन्थ्यो भने अब लुम्बिनी घुमाउनु लिएर जाँदा के भन्नुहुन्थ्यो भने बुद्धले दरबार छोड्दाखेरि बाहिर निस्किँदाखेरि मरेको मान्छे देख्यो, भिखारी देख्यो, अनि त्यो के भन्छ त्यो अस्तर लगाएर बाहिर भिख माग्दै हिँडेको त्यस्तो के के देख्यो भन्ने चाहिँ त्यो देख्यो, अनि पत्ताहरू पनि पहेँलो भएर झरेको देख्यो, यस्तो यस्तो पढाउँथ्यो हामीलाई यथावत कुराहरू।
गरिबी।
तर अहिले हामीले मङ्गलबार दर्शनबाट बुझेर जाँदा त्यो त गलत रहेछ नि त, यो त एकदम गलतै रहेछ नि त। जब यो खसारे समुदाय भन्छौँ जुन हाम्रो संविधान लेखेको अनुसार उहाँहरूले सिन्धु घाटी चाहिँ त्यहाँको हडप्पा र मोहनजोदारोको जुन सभ्यता नष्ट गरेर जब भारत यता एसिया प्रवेश गर्दाखेरि उनीहरूले वर्णाश्रम लिएर पसेको रहेछ। वर्णाश्रम भन्नाले जुन उनीहरूले भन्छ चार जात भन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। वर्णाश्रम लिएर छिर्दाखेरि उनीहरूले चाहिँ एसियामा चाहिँ यो वर्णाश्रमले चाहिँ लगभग छपछप्ती दिइसकेको रहेछ। यही वर्णाश्रमलाई चाहिँ हामीले चाहिँ महामानव सिद्ध बुद्धले चाहिँ यसलाई चाहिँ विरोध गरे, यो गलत हो, यो प्रकृतिको विरोध हो, यो चाहिँ मानव मानव सबै सम्मान एक हुनुपर्छ भन्ने विचारले चाहिँ उहाँ चाहिँ जान त बुद्धले बुद्धत्व प्राप्त गर्न त्यता तपाईँको यो मासतिर मानव मनाङ मुस्ताङ चाइनातिर जानुपर्ने हो नि त। तर उहाँ जानुभयो कता? भारतको बुद्ध गया बिहारमा जानुभयो। उहाँले उहाँ गएर बुद्धत्व प्राप्त गर्नुभयो। आखिर त्यो बुद्धत्व प्राप्त गर्नु वर्णाश्रम त आएको त यतैबाट हो, भारत हुँदै। यो जुन छ हामीले अहिले मङ्गलबार दर्शनमा जुन हामीले प्रशिक्षण कार्यक्रममा सुन्दाखेरि यही कुरा बुझ्यो। अहिले मङ्गलबार दर्शन हेर्दा नि सेम यही नै छ अहिलेसम्म।
बुद्धलाई चाहिँ एउटा देवीको विष्णुको नौ अवतार पनि भनेर मान्छेले त्यसरी भन्ने गरिन्छ र उनीहरूले एउटा
त्यो त हिन्दूहरूले जे पनि बनाउँछ हजुर, कहिले विष्णु पनि भनिदिन्छ, कहिले के नि भनिदिन्छ, उनीहरूले जे पनि बनाइन्छ। बुद्धले स्वयं आफूले आफूलाई चाहिँ के अरे पुनर्जन्मको विश्वास मान्नुहुन्थेन, उहाँहरूले पुनर्जन्मको कुरा गरिदिनुहुन्छ, स्वर्ग नरकको कुरै गर्नुहुन्थेन बुद्धले, यहाँ स्वर्ग नरकको कुरा गरिदिन्छ।
त्यही कारणले उनीहरूले बर पिपल चाहिँ के अरे बुद्धको एउटा प्रतीक हो भनेर त्यहाँ चाहिँ उनीहरूले पूजा गरेको देखिन्छ नि।
त्यो त यस्तो रहेछ, कस्तो रहेछ भने पहिला थाहा थिएन, जुन बिहान बिहान जानुहुन्छ त्यहाँ चेलीबेटी आमाहरू जानुहुन्छ, पिपलको बुट्टालाई मजाले रसी लाएर फन्को लाएर चाहिँ घुमाएर पूजा गर्छ। बुद्धले बुद्धत्व प्राप्त गरेको त पिपलको बुट्टा मुनि हो। अनि उनीहरूले त्यो खास त्यो के रहेछ भनेर अहिले यसो बुझेको, त्यो त बुद्धलाई बन्दगीमा राखेको रहेछ। त्यो जुन जने लाएर त्यो घुमाएर के अरे पिपलको बुट्टालाई घुमाएर राख्छ नि, त्यो त बुद्धलाई बन्दगीमा राखेको रहेछ नि त। यो त गलत हो सरासर, गलत हो त्यो
त्यो चाहिँ गलत हो। त्यो भनेपछि त्यो विष्णुको अवतार नौ अवतार भन्ने कुरा चाहिँ सत्य होइन।
सत्य। बुद्धले आफूले यो अवतार सवतारको विश्वासै गर्नुहुन्थेन उहाँले चाहिँ।
यो भन्नु त भोलि तपाईँहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनले यो सरकारमा पुग्ने जुन हामी चाहिँ नजिकै छु भन्ने खालको कुरा आइरहँदा अहिले देशव्यापी रूपमा चाहिँ के देखिन्छ भने एकतिर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा अनि अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ जताततै फहरिएको देख्छु। अब देशको राजनीति चाहिँ के देख्नुहुन्छ, यो दुई भागमा विभाजन भएर गएको भन्ने बुझ्न सकिन्छ अब?
अब नेपालमा भनेको अब राजनीति भनेको अब दुई कित्ता काट हुन थालिएको छ, मङ्गोल भर्सेस आर्य। यो दुईटा मङ्गोल भर्सेस आर्य भइदियो भने पनि देश समृद्धि बन्न धेरै समय लाग्दैन। यहाँ देश सानो, देशभन्दा धेरै पार्टी धेरै भयो यहाँ चाहिँ, त्यो कारणले गर्दा नि देश पछाडि परेको कारण त्यही हो। अब हाम्रो समुदायले नै अहिले नबुझेको पनि धेरैले बुझिसकेछन्, हामी मूलवासी हौँ, हाम्रो नस्ल मङ्गोल हो भनी बुझिसकेछन्। तर अब एमएनओलाई रोक्नलाई चाहिँ हाम्रै अनुहारहरूको अब प्रयोग गरिरहेछन् मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न मात्र। नै भने अब यहाँ चाहिँ अरू पार्टी अब यो ठुलो पार्टी आउँछ यो हुन्छ भन्ने अब सपनै नदेखि हुन्छ अब नेपालमा चाहिँ।
हाम्रो अनुहारको प्रयोग गरिरहेछन् भन्दा त यहाँ चाहिँ कुरा के आउँछ भने मङ्गोलहरू चाहिँ पढ्न लेख्ने छैन अनि के अरे उनीहरू चाहिँ पछाडि पर्छ। पढ्न जान्ने लेख्न जान्ने राम्रो काम गर्नेहरू त महावीर पुनहरू कुलमानहरू त मन्त्री भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ उनीहरूको दर्शन सिद्धान्त नि गलत छ, उनीहरूको बाटो नि गलत छ, त्यही कारणले जित्दैन पनि भन्छ नि त।
होइन सर, यस्तो छ, अब इतिहासै अध्ययन गर्ने भने त हाम्रो पुर्खाहरूलाई 104 वर्षमा त पढ्नै नदिएको रहेछ।
अब स्कुल स्थापना भएको नि त कति भएर नेपालमा चाहिँ 2018-19 सालबाट त बल्ल स्कुल व्यापी रूपमा हुन थाल्यो। अब त्यो हिसाबले त अहिले बल्ल हाम्रो मान्छेलाई पढ्न पाएको भनेको त ल बल्ल अझै त्यो स्कुल स्थापना भयो 18-19 सालतिर। स्कुल त व्यापक रूपमा बनेन होला नि नेपालभरि त त्यतिखेर त। अब बन्न टाइम नै लाग्यो होला, कुनै सालमा 35 सालमा बन्यो होला, कुनै साल 40 सालमा बन्यो होला, कुनै साल 45 सालमा बन्यो होला। हाम्रो पुस्ताहरूले पढ्न पाएको भनेको बल्ल यतातिर मात्र हो। अब हामीलाई यता वञ्चित गर्ने पढ्न, खसारे समुदायहरूलाई चाहिँ यहाँबाट 2 रुपियाँ 3 रुपियाँ राज्य शासन गर्ने राज्यहरूले 2 रुपियाँ 3 रुपियाँ दिएर बनारस पढ्न पठाउँदो रहेछन् पढ्न चाहिँ। हामी त इतिहास त यसरी मङ्गोल नेसनल अर्गनाइजेसन जे बोल्छ पुर्खादेखिबाट हाम्रो जुन पुर्खाहरूलाई जुन च्यापिएको दमन गरेको त्यो इतिहास प्रष्ट पारेर बोल्छ। हामीले चाहिँ त्यो नहुने कुरालाई चाहिँ यो हो त्यो हो भन्नेवाला पनि छैन हामी चाहिँ। तर यस्तो हो, अब हाम्रो मान्छेहरू नपढे लेखेको छैन भन्न मिल्दैन, छ प्रशस्तै छ पढे लेखेको मान्छे। हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा त छ त पढेको मान्छेहरू। अब भन्ने हो भने मङ्गोलले केही गर्न सक्दैन भन्थ्यो। अब हाम्रै अनुहारको चाहिँ अब भर्छ उसले मङ्गोल मूलवासी भन्न नरुचाला कुलमान घिसिङ गरेर देखायो त, 18 घन्टा लोड सेडिङ थियो नि त, गरेर देखाए त सक्छ नि त। अब अर्को हाम्रो अहिले के भन्छ महावीर पुन, उहाँ पनि त अब उनले आफूले आफूलाई मङ्गोल नभने मङ्गोल नस्ल के हो, उहाँ मूलवासीकै छोरो, उनले त गर्छन् नगर्ने होइन, हामीलाई अवसर मात्र नदिएर छ। त्यसमा अवसर पायो भने चाहिँ अब जस्तै मलाई अरूले साइकल चलाउँछ अनि मलाई साइकल चलाउन दिन्न, ए तँलाई साइकल चलाउने आन्न भनेर भन्छ, दिए पो सिकेको मलाई आउँछ साइकल चलाउन, नदिएपछि कसरी आउँछ त साइकल चलाउन, होइन र? सेम त्यस्तै अहिले पनि राज्यले त्यही हो गरेको, हामीलाई चाहिँ अवसर नदिएर हो, अवसर दियो भने सकिन्छ सर।
अब यो कुलमान, तपाईँले कुलमान महावीर पुन भन्नुभयो, उहाँहरूबाट के यो देश समृद्ध सम्भव छ कि छैन?
उहाँहरूबाट एउटा देश बनाउनलाई एउटा साङ्गठनिक विचार हुनुपर्छ। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्छ भने सङ्गठनभित्र आबद्ध भएर यहाँबाट हामी दाजुभाइहरू फुटेर होइन जुटेर। मैले एक विचारले यसो हेर्छु, उहाँ एउटा वैज्ञानिक हुनुहुन्छ, वैज्ञानिक अब अमेरिका पढेर आएको मान्छे, वैज्ञानिकले त नस्लको बारेमा त केही त अध्ययन गर्नुभयो होला। अब कुलमान घिसिङ भन्नुहुन्छ, उहाँले पनि त आफ्नो नस्ल त ऐनामा हेर्नुहुन्छ होला नि त, अहिले के को मन्त्री हुनुहुन्छ हेर्नुहुन्छ, मेरो नस्ल के हो त, म को हो त? उहाँ त तामाङ समुदायको हुनुहुन्छ कुलमान घिसिङ त। मासिने मतले पहिला कुन राज्यले राखे त, त्यो पनि त इतिहास अध्ययन गर्नु पऱ्यो। भन्न त हाम्रो पढे लेखेको मान्छेले के भन्छ नि, अब बितेको कुराहरू गयो, यस्तो कुरा गरेर काम छैन भन्छ नि। त्यतिले गर्दाखेरि हाम्रो मान्छेहरू अलिकति पछाडि मात्र परेको।
यो भनिरहँदा तपाईँहरू त मङ्गोल नेसनल अर्गनाइजेसन त अब चुनावबाटै जाने त होला होइन? यो चुनावबाट जाँदै गर्दा यो आगामी निर्वाचनमा चाहिँ तपाईँहरू कसरी सहभागिता जनाउँदैन?
आगामी निर्वाचनमा हामी पहिला जसरी हिँडिरहेको थियौँ, जस्तै मैले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ आएपछि 79को चुनाव फेला पारेँ। अब 79 अब आउने, अब फेरि अब यो फागुनको 21 गते यो के हो राष्ट्रपति भन्ने छ, अब 84 अब हामी चाहिँ आफ्नो घराइसी काम, म एउटा व्यवसायी मान्छे हो, काम पनि गर्ने, सङ्गठनलाई सहयोग पनि गर्ने, त्यस्तै गर्दै हिँडिन्छ। अब चुनावको तयारी
चुनावको तयारी तपाईँ स्वयं आफै चाहिँ कतैबाट उम्मेदवारी बन्ने तयारी छ कि छैन?
मैले अहिलेसम्म त्यस्तो सोचेको छैन सर। अब माथि केन्द्र लेभलको नेताहरूले ल तिमी उठ्न पर्छ, तिमीले बोल्नुपर्छ, अरू कोही भएन ल हिँड्न पऱ्यो भने त्यो हेरौँला।
ल अग्रिम अब तपाईँहरूलाई अब बधाई दिन चाहन्छु। हामी कार्यक्रमको यो चाहिँ संवादको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तसर्थ अब तपाईँहरू चुनाव जितेर यो देश तपाईँहरूले विकास गरेको आम दर्शकहरूले, आम जनताले देख्न सकोस्, त्यसको लागि तपाईँहरूलाई अग्रिम विजयको शुभकामना छ। र जाँदा जाँदै तपाईँलाई हेरिरहनु भएको आम दर्शकहरूलाई चाहिँ केही भन्नु छ भने बताइदिनुहोस् न।
धन्यवाद। हाम्रो जति पनि यो मेरो भिडियो हेरेर सुनिदिनु भएको छ, बुझिदिनु भएको छ, हजुरले के सोधिदिनु भने हामीलाई यो नेपालको 72को संविधानले हामीलाई यो देशको अनागरिक ठहराएको छ। अनागरिक भनेको दोस्रो दर्जाको नागरिक। हामी चाहिँ यो देशको नागरिक हुनको लागि, आफ्नो अस्तित्वमा जिउनको लागि, आफ्नो अधिकार पाउनलाई भनेको मङ्गोल नेसन अर्गनाइजेसन मात्र। त्यहाँभन्दा बाहिरबाट चाहिँ पाइन्छ त्यो अधिकार, अस्तित्व पाइन्छ भनेर नसोच्नु होला भन्दै अब मेरो यही कुरा यहीँ अन्तिम गर्न चाहन्छु। हस् हस्,
हस् त, तपाईँलाई समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। हस्।